यसरी म चाहिँ आज साइकलमा यसरी जाँदैछु है सृजना चोक। यसरी साइकल चलाउँदै चलाउँदै सृजना चोक जाँदैछु। सृजना चोकमा चाहिँ यसरी हिजो यसरी बनाइए बजारको लागि यसरी मिलाइनेछ। हाम्रो यहाँ देवाले चाहिँ यहाँ के पो गर्दैछ बुढा मान्छे। देवा सेवा
है के आउने?
के पो गर्दै हुन्छ हौ?
ए यहाँ पुछार किताब गर्दैछु।
ए अँ लु है लु है लु। हाम्रो देवाले चाहिँ सृजना चोकको यो तल खाली भएको ठाउँ चाहिँ गर्दै हुन्छ। त्यो लास्टमा त पुछ्नु पर्छ होला देवा, मुनिको त्यो टाइलहरू नि पुछ्नु पर्छ होला भनेको नि।
है है ए होइन, पुछ्नुपर्छ भने है, किन पुछ्नु?
ए हौ माथि त्यो खड्का पनि साइला खड्का पनि बितेछ नि
है होइन, बुम्जेसाको पालो आयो। अँ मेरो पालो लास्टमा।
हौ दाजु। होइन अनि ऊ खड्का साइलो पनि बितेछ नि हौ, के बिरामी रहेछ हौ?
अँ हौ, कहिले? हिजो है, खै बिमारी नै छैन अरे।
अन्त्येष्टि पनि गरिसकेछ। अँ देवा सृजना चोक, सृजना चोकको अक्षर कस्तो राम्रो छ?
तिनजनाको अक्षर
अँ
अत्याधिक राम्रो।
हो भान्जी हाई।
तपाईँको ससुराले के भन्थ्यो?
अँ
हाम्रोमा नुमाफुङ चोक भयो, ए होइन, ऊ पारिजात चोक, त्यहाँदेखि नुमाफुङ चोक, अनि त्यहाँदेखि अब चोक बन्यो भने फाफरे चोक, ओ फाफरे काइला चोक भनेन भने म यिनीहरूलाई विरोध गर्छु भनौँ।
अँ अँ
अब तिम्रोमा चाहिँ मूर्ति चोक भन्छ, सृजना चोक थिएको मूर्ति चोक होइन, हाम्रो त सृजना चोकै हुन्छ। के को मूर्ति राखेपछि मूर्ति चोक हुन्छ? अनि लेख हुन्छ नि, ए के को लेख हुन्छ भन्दै थियो। अब आएपछि के भन्छ, बा मूर्ति चोक भन्छ कि के भन्छ?
भाइ राम्रो देखिएछ हौ। यसरी चारैपट्टि सृजना चोक लेखिएको छ है। लु हाम्रो सबै परदेशमा हुने विशेष गरी अब सबैजना र स्वदेशमा रहने र हामी सृजना चोक निर्माणको लागि चाहिँ तपाईँहरूले गर्नुभएको आर्थिक सहयोगदाताहरू जति हुनुहुन्छ तपाईँहरूलाई एकदमै हामी सम्झेको छौँ। यो सृजना चोक यसरी अब बनिरहँदाखेरि अहिले अब यो अनावरण हुन बाँकी छ, वैशाख 5 गते अनावरण हुन्छ। त्यसपछि तपाईँहरू देख्नु पनि सक्नुहुनेछ। यसरी हाम्रो चाहिँ सृजना चोकको प्रतिमा चाहिँ गरिएको छ।
ओइ नानी, ओइ के भयो?